स्वास्मिमा खड्का, जोरदार तालीले स्वागत गरौँ। मुख्य सहायक निर्देशक
मृग नैनी आँखा, पिपल पाते ओठ, नागबेली चाल, 32 गुणलाई जित्ने, के नि छैन खोट, ए माया त गरिस कान्छा बिना सधैँको। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। छैन सिमाना आफ्नै रहरको। अलिकति लाउड। हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने
त्यसै नै त फुच्ची केटी उमेरले चाहिँ आन्टी खै त वा वा खै वा वा। त्यसै नै त फुच्ची केटी उमेरले चाहिँ आन्टी आज सबले बजाउने हो, भेटियो साथै घन्टी।
आज यसै खुसी छ मन त, बहार ल्याउँदै आइपुग्यो वसन्त, जुन
फिल्म हेर्न आऊ है सब वसन्त साँझ।
अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अहिले रिसेन्टली भएको घटनाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको असर परेको छ?
पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो भयो। स्वास्मिमाजीलाई thank you.
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने हो, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो। त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
प्रकाश सपुत, जोरदार तालीले स्वागत गरौँ। स्टेजमा आउने सहजीकरण गरिदिनुको लागि अनुरोध गर्छु।
यसै गरी लोकप्रिय नायिका, लोकप्रिय कलाकार स्वस्तिमा खड्का, जोरदार तालीले स्वागत गरौँ। स्वस्तिमा खड्का लोकप्रिय अभिनेत्री हुनुहुन्छ। नेपालको नम्बर 1 नायिकाको उपाधि उहाँलाई प्रदान गर्ने गरिएको छ। स्वस्तिमा खड्काजीलाई यहाँसम्म आउन सहजीकरण गरिदिनु होला हाम्रो आयोजक साथीहरू। यसै गरी मुख्य सहायक निर्देशक उदयमान प्रतिभा, मुख्य सहायक निर्देशक सुनिल विश्वकर्मा, सुनिल विक हाम्रो उदयमान निर्देशकको रूपमा आउनुहुन्छ। अब उहाँलाई निकट समयमै चलचित्रमा निर्देशकको रूपमा पनि हामीले देख्दैछौँ। म कलाकारहरूलाई लाइनबद्ध रूपमा बस्दिनको लागि अनुरोध गर्छु, स्टेजमा आउनको लागि अनुरोध गर्छु। कार्यकारी निर्माता बिन्दु भरा, निर्माता अनुरोध भट्टराई, यसै गरी हाम्रो अर्का
एकैछिनमा त प्रकाश सपुतजी र स्वस्तिमा खड्काजीलाई त अगाडि बोलाइहाल्छु नि, त्यतिखेर फोटो खिच्नुहोस् न, भिडियो खिच्नुहोस्।
धेरै धेरै नमस्कार छ। निकै लामो समयपछिको अब प्रतीक्षाको घडी सकिसकेको छ। अब चैतको 22 गतेदेखि हामी सबैले एउटा टिमवर्कमा काम गरेको चलचित्र वसन्त आउने भइसक्यो। हामीलाई एकदमै डर पनि छ, कतिको माया दिनुहुन्छ, कसरी हेरिदिनुहुन्छ, कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र वसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ दाइ, यति धन्यवाद।
धेरै धेरै धन्यवाद। जो श्रीमतीको इच्छा अनुसार चल्छन् तिनीहरू नै सबैभन्दा बढी खुसी र सुखी हुन्छन्। यहाँ देखियो, अरू केही अरू इच्छा त छैन नि बहिनीको, अरू यति होइन त। हस्, सबैलाई हेरेर नमस्कार गर्नु पनि भनेको छ होला। हस्, ताली बजाइदिउँ उहाँको सफलताका लागि। अब प्रभात पाल ठकुरी।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। म जानकी पुत्र प्रभात पाल। वसन्त रिलिज हुँदैछ 22 गते। अब चाहिँ म देखिरहेको छु यहाँ मिडियाको हाम्रो दाजुभाइहरू, कलाकारहरू सबैजना देखिरहेको छु। अब चाहिँ हामीहरू एकजुट भई अघि बढ्न जरुरी छ जस्तो लाग्छ। राम्रोलाई राम्रो मात्रै भनिदिए पुग्छ जस्तो लाग्छ, किनभने डाइरेक्टली इन्डाइरेक्टली कुनै एउटा फिल्म, कुनै एउटा भिडियो, म्युजिक भिडियो राम्रो सफल हुनु भनेको हामी सबैजनालाई फाइदा हो। एउटा मुभी राम्रो हुने बित्तिकै सयौँ मुभी बन्छ, सयौँ मुभी बन्ने बित्तिकै हामी सबैजनाले रोजगार पाउँछौँ, काम पाउँछौँ, सबैको कथा समेटिन्छ। इक्जाम्पल साउथको फिल्मलाई लिउँ न। साउथ भनेको इन्डियाको कुनाको टुप्पो हो क्या। कर्नाटका, तेलङ्गाना, आन्ध्र प्रदेश, केरला, कर्नाटका, म इन्डिया पढेको भएर साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ अथवा ओटिटी प्लेटफर्ममा हेर्छौँ। हामीहरू यही अडियन्स होइन त, एक हप्तासम्म नेपालको हल प्याक गरिदिने हामी यही अडियन्स होइन त। किन भन्दाखेरि उनीहरू एकजुट भएर विश्व खाएको बलिउडलाई तल झारेर अस्करै खायो क्या तिनीहरूले। इन्टरनेटमा हेरेको थिएँ, लक्ष्मीप्रसाद देवकोटा, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। मेरो पनि सपना छ नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्। मेरो एउटा सपना छ र वसन्तमा यो प्रेमको पनि एउटा सपना छ। त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनै पर्छ। हस् त, धन्यवाद।
ल, प्रभात पाल भाइको सपना चाँडोभन्दा चाँडो पुरा होस्, शुभकामना। अब शिवांशी केही सल्लाह गर्दै गरे हो? ए ओके, दुखिरहेछ घाँटी, घाँटी चाँडो निको होस्, ओके। तर जति बोल्न सकिन्छ केही भनिदिउँला।
नमस्ते सबैजनालाई। आज यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबैजना चैत 22 गते हाम्रो वसन्त मुभी हेर्न आउनुहोला। Thank you सबैलाई।
त खोज्या हो नि शिवांशीको।
देख्नुभयो यहाँको सन्देश ठुलो नै छ अनि त्यही भएर मुभी पनि हेर्न आउनुहोला। धन्यवाद।
Thank you. र एकचोटि मुभी हेर्न आउनुभयो भने परिवार लिएर आउनुहुनेछ, बारम्बार हेर्नुहुनेछ, त्यो त पक्का हो नि। त्यसै सोधे हो त मैले कतिवटा ब्याङ्कमा खाता छ भनेर। अबका लागि अनुरोध भट्टराई, अनुरोधको के छ अनुरोध?
Thank you दाई। यो वसन्त मुभीमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिनुभएका तपाईँहरू सबै पत्रकार साथीहरू, शुभचिन्तक साथीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सबै वसन्त टिमको तर्फबाट। तपाईँहरूको माझबाटै हामीले वसन्तको नामाकरण गरेका थियौँ। अब यही वसन्त जन्मिँदैछ 22 चैत्रमा। हामीले गर्नुपर्ने सबै कुराहरू, न्युट्रिसन सबै कुराहरू पुरा गरिसकेका छौँ त्यो एउटा बच्चाको लागि। अब वसन्त तपाईँको पोल्टामा सुम्पिने बेला आएको छ, त्यो भनेको चैत्र 22 गते हो। अब त्यो बच्चालाई राम्रोसँग हुर्काउने अथवा शिक्षा दीक्षा दिने अथवा समाजभरि वसन्त भनेको यो हो, वसन्त जस्तो बन्नुपर्छ भनेर सबै ठाउँमा राम्रो विचारहरू स्प्रेड गराउने जिम्मा भनेको अब तपाईँहरूको हो। त्यसैले हामी सबै टिम वसन्तलाई, त्यो एउटा इन्फ्यान्ट चाइल्डलाई तपाईँहरूको पोल्टामा सुम्पिँदै लगभग लगभग वसन्तबाट हामी बिट मार्न चाहन्छौँ होइन। अब चैत्र 22 पछाडि वसन्त हामीहरूको मात्र रहने छैन, यो सबै तपाईँहरूको वसन्त हुनेछ। आशा छ हलसम्म गएर हेरिदिनु हुनेछ, पत्रकार साथीहरूले देश विदेशसम्म पुर्याइदिनु हुनेछ, गाउँघर डाँडा पाखासम्म वसन्त आयो है, नजिकको हलमा गएर हेरिदिनु होला। त्यहाँ एउटा समाज छ, त्यहाँ एउटा प्रथा छ, त्यहाँ एउटा होच निच उच निचको एउटा राम्रो कथा बुनिएको एउटा कमर्सियल मुभी पनि बनेको छ र यो कुरा सबैतिर स्प्रेड गराइदिनु होला है भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद अनुरोधलाई। र प्रकाशको सङ्गतमा आइसकेपछि अनुरोध पनि छन्दमा बोल्न थालेछ। बुढो र स्वस्तिमा खड्का दुवैजनालाई पहिले प्रकाशलाई माइक दिए, त्यसपछि प्रकाशले स्वस्तिमालाई दिने।
धन्यवाद दाइ। दाइले सुरुमा मेरो एकदमै प्रशंसा गर्नुभयो, तर प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। नमस्ते सबैजनालाई। एकदमै भन्नुपर्ने धेरै कुराहरू छन् जस्तो पनि लाग्छ, अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैनन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। वसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथावस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो बनाएछ कि छैन भन्ने कस्तो कस्तो बन्यो भन्नु त एकचोटि तपाईँहरूको चियर अप एकचोटि कस्तो लाग्यो? मन नराखिदिनु न, कस्तो लाग्यो? उत्साहित पनि छौँ, अलिकति नर्भस पनि छौँ। चैत 22 गते यो एउटा वसन्त 2062-63को पृष्ठभूमिमा बनेको एउटा कथा जसमा वसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराए स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले वसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you, नमस्ते।
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो, तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ सिनेमामा चाहिँ, लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नु भएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नभने अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4th हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। Thank you so much for coming.
हो, सरी है बब्लु, बब्लु यही छ। मृग नैनी आँखा, पिपल पाते ओठ, नागबेली चाल, 32 गुणलाई जित्ने, केही नि छैन खोट, ए माया त गरिस कान्छा बिना सधैँको। Thank you, thank you so much.
तारिफ गरेर कहिलेकाहीँ राम्रो पनि हुँदो रहेछ, कहिलेकाहीँ
नराम्रो पनि हुँदो रहेछ है।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
कलाकार भइसके पछाडि एक हिसाबले कसैको तारिफ गर्दाखेरि, कसैको कुरा गर्दाखेरि अलिकति हेक्का राख्नुपर्छ भन्ने सोच आउँछ कि आउँदैन रहेछ, त्यो चाहिँ बुझ्न मन लागेको।
Thank you. के भन्नुभयो अरे? यस्तो अलिक बुझेन कि, अलिक प्रष्टै सोध्नु न।
त्यही त कलाकार भइसके पछाडि चाहिँ अब तपाईँ एउटा पब्लिक फिगर होइन, पब्लिकले तपाईँको कुरा कसरी लिन्छ, तपाईँ त पब्लिकको लागि हुनुहुन्छ नि त। र पब्लिकलाई के मनपर्छ के मन पर्दैन आफ्नो एउटा पर्सनल पोइन्ट अफ भ्यू राख्नुभन्दा पनि पब्लिकको हिसाबले बोल्नुपर्छ भन्ने चाहिँ हेक्का आउँछ कि आउँदैन भनेर सोधेको।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ क्या, कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सदैव रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुराहरूलाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यस्तै अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला, तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको अब गीत अगाडि गीत आउँदाखेरि पनि जब हुन्छ नि कुनै पनि राजनीतिक मुद्दा उठ्छ त्यो बेलामा चाहिँ जब गीतमा पनि सेन्सर नलाग्ने पक्षमा चाहिँ तपाईँको गीत पनि पहिला केही अगाडि चाहिँ गीतको अंशहरू पनि काट्न लगाइएको थियो होइन।
जस्तो अहिले रिसेन्टली भएको घटनाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको असर परेको छ?
अब यो बेला पनि काहीँ न काहीँ अब अलिकति राजनीतिक मुद्दाहरू देखिनै रहेको छ। स्वस्तिमाजीले भने जस्तै लिडरहरूलाई पनि प्रश्न गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। सेन्सरको टाइममा चाहिँ त्यसमा चाहिँ हस्तक्षेप होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यो भएर अब सेन्सरमा बसेका 5जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो भयो। स्वस्तिमाजीलाई या thank you.
स्वस्तिमाजीलाई लास्ट क्वेसन गरिहाल्छ। जसरी अब उहाँले अब ट्रेलरमा पनि देखेको छ समाज भर्सेस समाज भनेर भन्नुभएको छ होइन। अब तपाईँले अब वसन्तमा काम गरिसके पछाडि चाहिँ उहाँले कस्तो समाजसँग कस्तो समाजलाई जुझाउँदै हुनुहुन्छ, कस्तो समाज चाहनुहुन्छ त्यो चाहिँ सुनौँ न।
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने होला, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो, त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
त्यसमा तपाईँको पनि एन्सर सुनिहालौँ न त, प्रकाशजीको पनि।
के थियो
समाज भर्सेस समाज, कस्तो खालको समाजसँग कस्तो खालको समाजको लडाइँ हुन्छ?
ए समाज फिल्म हेरौँ न है, सजिलो हुन्छ नि। Thank you so much.
Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी वसन्त साँझमा भेटौँ है तल। Thank you. यो टिमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। जुन।
अति गरे तिम्रो याद भेटाउँछु, मैले पनि 101 भेटाउँछु। झुमेलाको झलक भर नहुने माया छ बसेको अलग। अति गरे तिम्रो याद भेटाउँछु, मैले पनि 101 भेटाउँछु। झुमेलाको झलक भर नहुने माया छ बसेको अलग। भर नहुने माया छ सँग बे भए नि फिल्म हेर्न आउनु है जे भए नि। भर्न हुने माया छ बसेको अलग, मलाई छोडी अरूसँग बे भए नि फिल्म हेर्न आउनु है जे भए नि। भर्न हुने माया छ बसेको अलग, भर्न हुने माया छ बसेको अलग, भर्न हुने माया छ बसेको।
धन्यवाद छ सबैजना, धेरै धेरै धन्यवाद छ।
सबैजना फिल्म हेर्न आउनु होला है।